नमस्कार, यो एभिन्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालको लगातार दोस्रो हार। इटालीले नेपाललाई 10 विकेटले हरायो। राष्ट्रपति पौडेलद्वारा राष्ट्रिय सभा अधिवेशन अन्त्य। बिजनेस नभएपछि शुक्रबार रातिदेखि लागू हुने गरी चालु अधिवेशन समापन। विपक्षीलाई गाली नगरी चुनावी मैदानमा उत्रिन कंग्रेस उपसभापति शर्माको आग्रह। पार्टीलाई पहिलो दलको रूपमा स्थापित गराउनु पर्नेमा जोड। जेनजी पुस्ताको आवाजलाई पार्टीले पूर्ण अपनत्व दिएको दाहालको भनाई। कसैको बैशाखी नबनी पहिलो शक्ति बन्ने दावी।
सँग समीकरण गर्दैनौँ, हामी आफ्नै खुट्टामा उभि।
बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा 23 जना विद्यार्थी घाइते। डोल्पाको त्रिपुरा सुन्दरीमा जीप दुर्घटना हुँदा एकको ज्यान गयो, 2 जना गम्भीर घाइते। विराटनगर रानी भन्सारमा भन्सार यार्डमा पार्किङ शुल्कलाई लिएर विवाद। कार्यालयमा तोडफोड, भन्सार एजेन्टमाथि हातपात। र टर्कीको संसदमा सत्तारूढ र विपक्षी सांसदहरूबीच झडप। नयाँ मन्त्रीको शपथ ग्रहण रोक्न खोज्दा मुक्का हानाहान। खबरको सिलसिला प्रारम्भ गरौं टी20 विश्वकप सम्बन्धी प्रसंगबाट। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको दोस्रो खेलमा नेपाललाई इटालीले 10 विकेटले पराजित गरेको छ। पहिलो खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। आजको खेलमा नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभर 4 बलमा एक विकेट पनि नगुमाई पूरा गर्यो। इटालीका एन्थोनी मोस्काले 62, जस्टिन मोस्काले 60 रन बनाए। यसअघि भारतको मुम्बईमा रहेको वानखडे स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका आरिफ शेखले 27, कप्तान रोहित पौडेलले 23, आसिफ शेखले 20, करण केसीले not out 18 run बनाए। इटालीका क्रिसन कालुगामेजले 3 विकेट लिए। यस्तै पहिलो पटक विश्वकप खेलेको इटालीको यो पहिलो जित हो। इटाली पहिलो खेलमा इटाली स्कटल्यान्डसँग 73 रनले पराजित भएको थियो। यो जितसँगै इटाली समूह सीमा तेस्रो स्थानमा उक्लिएको छ भने नेपाल पुछारमा झरेको छ। यो सँगै नेपाल समूह चरणबाटै बाहिरिने अवस्थामा पुगेको छ। अब नेपालले तेस्रो खेलमा वेस्ट इन्डिज र अन्तिम खेलमा स्कटल्यान्डसँग खेल्न बाँकी छ। टी20 विश्वकपमा आज भएको पहिलो खेलमा ओमानलाई 105 रनले हराउँदै श्रीलंकाले लगातार दोस्रो जित हासिल गरेको छ। आजै तेस्रो खेलमा भारत र नामिबिया बीच प्रतिस्पर्धा भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रसभाको अधिवेशन अन्त्य गरेका छन्। राष्ट्रपति पौडेलले मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रसभाको चालु अधिवेशन शुक्रबार रातिदेखि लागू हुने गरी अन्त्य गरेका हुन्। मन्त्री परिषदको यही माघ 26 गतेको सिफारिस बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 1 गते मध्यरातबाट लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरेको शीतल निवासले जनाएको छ। निरन्तरता दिन पर्याप्त कार्यसूची नरहेको र प्रतिनिधि सभा सदस्यको निर्वाचन समेतलाई ध्यानमा राखेर अधिवेशन अन्त्यका लागि सरकारले सिफारिस गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनका बेला काठमाडौँमै बस्नुपर्ने भएकाले राष्ट्रिय सभाका सदस्यको समेत अधिवेशन अन्त्य गर्न सुझाव दलहरूले पनि दिएका थिए। 2076 फागुनमा निर्वाचित राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल फागुन 20 गते सकिँदैछ। नवनिर्वाचित सदस्यको पदावधि फागुन 21 गतेदेखि सुरु हुनेछ। प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गते नै हुँदैछ। मनोनित दुईजना बाहेक राष्ट्रिय सभाका बाँकी सबै सदस्य कुनै न कुनै दलमा आबद्ध भएकाले चुनाव तयारीका लागि भन्दै अधिवेशन अन्त्य गरिएको हो। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गएको र अन्य कुनै महत्वपूर्ण बिजनेस नभएका कारण सरकारले राष्ट्रिय सभाको अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित भएको छ भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली क्षेत्रमा पनि फागुन 21 मै निर्वाचन हुने बताएकी छिन्। उच्च हिमाली क्षेत्रको अवस्था बुझ्न आज बिहानै सोलुखुम्बुको नाम्चे र सल्लेरी आएकी प्रधानमन्त्रीले सरोकारवालासँगको भेट फागुन 21मा एकै चरणमा चुनाव हुने बताएकी हुन्। बिहानै हेलिकप्टर मार्फत नाम्चे अनि त्यसपछि सल्लेरी आएकी कार्कीले जिल्ला समन्वय समितिमा सरोकारवालालाई भेटेपछि संचारकर्मीसँग कुरा गर्दै चुनावमा शंका नगर्न आग्रह गरेकी हुन्। उनले सुरक्षाको दृष्टिकोणले पनि यसको प्रत्याभूति दिलाउन आफूहरू तम तयार रहेको बताइन्। चुनाव सफल पार्न सरकारको सिंगो ध्यान गएकाले ढुक्कले मतदान गर्न अपील गरिन्। यसअघि प्रधानमन्त्री कार्कीलाई प्रमुख जिल्ला अधिकारी लीला केसी पाण्डेले अहिलेसम्मको अवस्था हेर्दा फागुन 21 को निर्वाचन गराउन समस्या नहुने ब्रिफिङ गरेकी थिइन्। यसपालि हिमपातकै कारण समस्या आउन सक्ने सम्भावना कम रहेको उनको भनाइ थियो। अहिलेसम्म जिल्लामा हिमपात नभएको र अन्य समयमा पनि फागुन तेस्रो सातातिर हिउँ नपरेको उनको भनाइ थियो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। बिहिबार रूपन्देहीमा आयोजित निर्वाचन केन्द्रित पार्टी सदस्य भेटघाट कार्यक्रममा उपसभापति शर्माले प्रतिस्पर्धाका नाममा दुश्मनी खडा गरेर वा विपक्षीलाई गाली गरेर नभई कंग्रेसले अघि सारेका एजेन्डाका आधारमा चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गरेका हुन्। उनले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र आवश्यक कानूनहरू बनाउने कामका लागि बदलिएर आएको कंग्रेसले देशको नेतृत्व गर्ने गरी पार्टीलाई पहिलो दलका रूपमा स्थापित गराउनु पर्ने बताए।
सबै ठिकठाक भएको थियो, बिल्कुल होइन। नेपाली काङ्ग्रेस पार्टीले संकल्प गरेको छ। काङ्ग्रेस पार्टी निर्वाचित भएर प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल या बहुमत लिएको दल लिएर आएर गगन थापालाई यो देशको प्रधानमन्त्री बनाएर अगाडि बढेर जाँदै गर्दाखेरि हामी यो प्रतिनिधि सभाको जब पहिलो संसद बैठक बस्छ नि, त्यो बैठक एक दिनलाई होइन, 1.5 महिना जति बस्छ। देशभरिका आदरणीय शिक्षकहरू, कर्मचारीहरू सबैले प्रतीक्षा गर्नुभएको हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले संकल्प गरिरहेको छ प्रतिनिधि सभाको पहिलो सेसन 1.5 महिना बस्दै गर्दा, सकिँदै गर्दा शिक्षा विधेयक लिएर शिक्षकहरूको हातमा पुर्याउने गरी निर्णय गर्दाखेरि।
उपसभापति शर्माले चुनाव जित्नका लागि यसअघि कंग्रेसले गरेका कामहरू नै पर्याप्त रहेको दावी समेत गरे। नयाँ सोचका साथ निर्वाचनमा जाँदै गर्दा राजनैतिक रूपान्तरणको सन्देश दिन सक्नुपर्नेमा उनले जोड दिए। नेकपाका संयोजक पुष्पकमल दाहालले निर्वाचनमा आफ्नो पार्टीले तालमेल नगर्ने बताएका छन्। पर्वतमा आयोजित कार्यक्रममा उनले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा उठेको जेनजी पुस्ताको आवाजलाई पार्टीले पूर्ण अपनत्व दिएको भन्दै चुनाव मार्फत पहिलो दल बन्ने बताएका हुन्। कसैको बैशाखी नबनी आफ्नै तागतमा उभिएर पहिलो शक्ति बन्ने जिकिर उनको छ।
मैले त जता जान्छु के देख्छु भने साथीहरू निकै खुसी। किन पनि खुसी भने यो पटक हामी अब कोहीसँग समीकरण गर्दैनौँ, हामी आफ्नै खुट्टामा उभिन्छौँ र आफ्नै जनताको तागतबाट हामी अगाडि आउँछौँ। हामीले यो सङ्कल्प लिएपछि हाम्रो तमाम नेता कार्यकर्ताहरूमा नयाँ ऊर्जा, नयाँ विश्वास, नयाँ सक्रियता पैदा भएको छ। कतिपयले फेरि मिडियामा आउँछ, ल फेरि मिल्ने रे, समीकरण हुने रे भनेर चाहिँ आउने गर्छ। म तपाईहरुलाई यही मञ्चबाट भन्नु, कुनै भ्रममा नपर्नुलाई, यो पटक कसैसँग समीकरण नो गरिँदैन। हामी आफ्नै विचारमा, आफ्नै मुद्दामा, आफ्नै खुट्टामा उभिएर एकचोटि फेरि टेस्ट पास हुन चाहन्छौँ।
संयोजक दाहालले संविधान, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता आफ्नै पार्टीको कारण सम्भव भएको बताए। नेकपा सबै परिवर्तनकारी सच्चा वामपन्थी शक्तिहरू मिलेर बनेको र टुटफुट अब इतिहासमा नदोहोरिने उनको भनाइ छ। भारत सरकारले निर्वाचनका लागि नेपाल सरकारलाई आवश्यक सवारी साधन हस्तान्तरण गरेको छ। बिहिबार गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई भारत सरकारले उपहार स्वरूप प्रदान गरेको सवारी साधन हस्तान्तरण गरेका हुन्। भारतले पहिलो लटमा 61वटा, दोस्रो लटमा 254वटा सवारी हस्तान्तरण गरेको थियो भने बिहिबार तेस्रो लटमा 223वटा सवारी साधन प्राप्त भएको गृह मन्त्रालयमा प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। त्यस्तै नेपाली सेनाका लागि 50वटा गाडी समेत हस्तान्तरण भएको उनले बताए। भारत सरकारले नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराउने प्रहरीका सामग्रीहरू पनि आउने क्रममा रहेको उनले जानकारी दिए।
भारत सरकारबाट नेपाल सरकारलाई यो जुन आगामी आम निर्वाचनलाई हुने सपोर्टको सन्दर्भमा आज हामी तेस्रो लटको चाहिँ गाडी हस्तान्तरणको कार्यक्रम सम्पन्न भएको छ। अहिलेसम्म पहिलो लटमा 61वटा, दोस्रो लटमा 254वटा र आजको लटमा 223वटा गाडीहरू चाहिँ ह्यान्डओभर भएको छ भने सँगसँगै आज नेपाली सेनाको लागि 50वटा गाडीहरू चाहिँ हस्तान्तरण भएको अवस्था छ र कतिपय भारत सरकारले नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराउने यो प्रहरीका सामग्रीहरू चाहिँ कतिपय आइसकेको र कतिपय आउने क्रममा छ। यी गाडीहरू मूलतः सुरक्षा निकायहरूलाई र सुरक्षा सम्बद्ध निकायहरूमा र निर्वाचन सम्बद्ध निकायहरूमा क्रमशः हस्तान्तरण हुन्छ।
भारत सरकारबाट प्राप्त भएका गाडीहरू सुरक्षा निकायका साथै निर्वाचनसँग सम्बन्धित प्रयोजनका लागि प्रयोग हुने गृह मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। आज जिल्ला अदालत कास्की पोखरामा तारिख बुझ्न उपस्थित भएका लामिछानेले संचारकर्मीसँग कुरा गर्दै अहिले तारिख बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गरेका हुन्। सभापति लामिछाने मुद्दा दायर भएका अदालतमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको धारणा राखे। सभापति लामिछानेले सबैले न्याय पाउने अदालतबाटै भएकाले कानूनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने बताए। आफूहरू कानूनी राज्य स्थापित गर्न हिँडेकाले कानूनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने उनको भनाइ छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 राजतुर स्थित भित्री कच्ची सडक खण्डमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी दुईजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परेका त्रिपुरा सुन्दरी 3 सुउका 55 वर्षीय धनचन्द्र धरलाको उपचारको क्रममा जिल्ला अस्पताल दुनैमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। आज बिहान त्रिपुरा कोटबाट सुजिउ गाउँतर्फ जाँदै गरेको ग 1 ज 8099 नम्बरको बोलेरो जीप 81 अनियन्त्रित भई सडकबाट अन्दाजी 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। गम्भीर घाइते हुनेहरूमा त्रिपुरा सुन्दरी नगरपालिका 3 बस्ने अन्दाजी 31 वर्षीय रमा बोहरा, सोही स्थानका अन्दाजी 31 वर्षीय सुकलाल गुरुङ रहेका छन्। दुर्घटनामा चालक सहित 4 जना सवार थिए। दुईजना घाइतेको जिल्ला अस्पताल दुनैमा उपचार भइरहेको छ। जीप चालक सल्यान कुमार 4 सानपिप्लीका यलिस कुमार बुढाथोकीलाई सामान्य अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको छ। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। बागलुङ नगरपालिका 3 शिवधारा चोक स्थित भित्री सडक खण्डमा आज अपराह्न स्कुल भ्यान दुर्घटना हुँदा 23 जना विद्यार्थी घाइते भएका हुन्। बागलुङ नगरपालिका 1 रामरेखा स्थित न्यू एभरेस्ट बोर्डिङ स्कुलको ग 3 च 8621 नम्बरको स्कुल भ्यान विद्यार्थीहरूलाई रातामाटातर्फ घर छाड्न जाँदै गर्दा दुर्घटना भएको हो। घाइते भएका 23 जना उपचारका लागि विद्यार्थीलाई धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाइएको छ। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाको जानकारी पाए लगतै जिल्ला प्रहरी कार्यालय बागलुङबाट प्रहरी उपरीक्षक तिलक भारतीको कमान्डमा 30 जनाको प्रहरी टोली खटिएको थियो। दुर्घटनास्थल जिल्ला प्रहरी कार्यालयबाट करिब 2 किलोमिटर उत्तरतर्फ पर्छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेशको कार्य सम्पादन मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आज सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कन अनुसार सुदूरपश्चिम प्रदेशले 45.70 अङ्क प्राप्त गरेर पहिलो भएको हो। दोस्रो स्थानमा रहेको कोशीले 44.29 अङ्क पाएको छ भने तेस्रो स्थानमा रहेको बागमतीले 42.46 अङ्क पाएको छ। सबैभन्दा कमजोर मधेसले 27.28 अङ्क मात्रै पाएको छ। कुनै पनि प्रदेशले 50 अङ्क पनि पुर्याउन नसकेका कारण सबै प्रदेशको कार्य सम्पादन कमजोर देखिएको छ। यसैगरी पालिकाको कार्य सम्पादनमा अर्घखाँचीको पाणिनी गाउँपालिका पहिलो भएको छ। कार्य सम्पादन मूल्याङ्कनमा पाणिनी गाउँपालिकाले 83.84 अङ्क प्राप्त गर्दै 753 पालिका मध्ये पहिलो भएको हो। दोस्रो स्थानमा रहेको रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले 82.15 अङ्क प्राप्त गरेको छ। गुल्मीको मालिका गाउँपालिका 81.98 अङ्कसहित तेस्रो र गुल्मीकै धुरकोट गाउँपालिका 80.52 अङ्कसहित चौथो भएको छ। कार्य सम्पादनमा सबैभन्दा कमजोर रौतहटको देवाही गोनाही नगरपालिका परेको छ। देवाहीले 30.91 अङ्क मात्रै प्राप्त गरेको छ। प्राय मधेसका पालिका कमजोर देखिएका छन्। यसैबीच देशका 6वटा महानगर मध्ये विराटनगर महानगरपालिका 78.11 अङ्कसहित सबैभन्दा बलियो देखिएको छ। संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिका 44.97 अङ्कसहित सबैभन्दा कमजोर रहेको छ। दोस्रो स्थानमा परेको ललितपुर महानगरपालिकाले 76.33% अङ्क पाएको छ। यस्तै तेस्रो भएको भरतपुरले 68.04 अङ्क, चौथो भएको पोखराले 58.04 र पाँचौं स्थानमा रहेको वीरगञ्ज महानगरले 54 अङ्क पाएको छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको छ। विराटनगरमा बिहिबार बसेको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने समग्र र विशेष अनुदानका आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश अनुसन्धान प्रशिक्षक प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक कानून न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय पनि गरेको छ। बैठकमा आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन कार्यविधिलाई संशोधन गर्नका लागि आर्थिक, सामाजिक तथा पूर्वाधार समितिमा लैजाने निर्णय समेत भएको छ।
2079लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पठाउनको लागि अब कानुन न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ। त्यसै गरी दोस्रोमा आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन सम्बन्धी कार्यविधि 2028 लाई मन्त्री परिषदको आर्थिक सामाजिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गरेको छ। तेस्रो, आर्थिक वर्ष 2083-84 मा प्रदेशबाट कार्यान्वयन गर्ने सम्पूरक र विशेष अनुदान अन्तर्गतका आयोजना वा कार्यक्रम राष्ट्रिय आयोजना आयोगको विद्युतीय प्रणालीमा प्रविष्ट गर्न पठाउने निर्णय गरेको छ।
त्यस्तै बैठकले सहज संक्रमण रणनीति कार्यान्वयनका लागि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय एलडीसी ग्रेजुएसन कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोषले विभिन्न उपसमिति मार्फत महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। पशुपतिनाथ क्षेत्रको सरसफाई, सजावट, भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई सुरक्षित र मर्यादित बनाउन नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरिने बताइएको छ। महाशिवरात्रिका दिन बिहान 2 बजे नै पशुपतिनाथ मन्दिरको 4वटै ढोका खुल्ला गरिने र मन्दिर प्रवेशका लागि विभिन्न 4 स्थानबाट लाइनको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले जानकारी दिए।
दर्शनार्थीहरूको छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 2 बजेदेखि नै श्री पशुपतिनाथ मन्दिरका चारवटै ढोका खोल्ने व्यवस्था गरिनेछ। श्री पशुपतिनाथको दर्शन गरी फर्किँदा पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनहरूको सुविधाका लागि भगवान श्री पशुपतिनाथको चन्दन पश्चिम ढोका बाहिर सानो सदावर्त सतल अगाडि, साथै पञ्चदेवल पूर्व दक्षिण, उमाकुण्ड, दक्षिणामूर्ति, तिलगङ्गा, वनकाली, गौशाला, जयबागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था मिलाइनेछ।
त्यस्तै पाशुपात क्षेत्रमा मांस, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न वा नगराउन समेत कोषले सचेत गराएको छ। महाशिवरात्रि मनाउन पशुपतिनाथ मन्दिरमा विभिन्न देशबाट साधु सन्तहरूको समेत आगमन भइसकेको कोषले जनाएको छ। यस वर्षको महाशिवरात्रि फागुन 3 गते आइतबार मनाइँदैछ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाल राष्ट्रिय राजनीतिक गुरुकुल तथा स्वदेशवादी अभियानले वर्तमान राजनीतिक घटनाक्रमप्रति गम्भीर आपत्ति जनाएको छ। हालको निर्वाचन प्रक्रियामाथि प्रश्न उठाउँदै उनीहरूले चुनावको पूर्ण विचार आवश्यक रहेको औल्याएका छन्। फागुन 21 गते हुने भनिएको निर्वाचन समेत निष्पक्ष हुन नसक्ने दावी गर्दै उनीहरूले सर्वपक्षीय स्वदेशवादी नागरिक सरकार गठन गरी न्यायपूर्ण वातावरण निर्माणपछि मात्रै चुनाव गर्नुपर्ने माग अघि सारेका छन्।
मलाई लाग्छ यो के गरी चुनाव जितेर सरकार बनेर आयो भने पनि आफ्नो जुत्ताले आफ्नै तालु पिट्नुपर्ने सिचुएसन 6 महिनापछि आउँछ। त्यसैले यो चुनाव चाहिँ वास्तवमा यसमा पुनर्विचार हुनु एकदम जरुरी छ। के गरी पुनर्विचार टाइममा भएन भने यसले भायोलेन्स ल्याउन पनि सक्छ। त्योभन्दा अगाडि पूर्व सन्ध्यामा भन्ने हामीले कता कता स्मेल गरिरहेका छौँ, होइन, स्मेल गरिरहेका छौँ।
वान लाइन स्टोरी चाहिँ हामी स्वदेशीय सनातन प्रज्ञाको जगमा स्वदेशवादी राज्य व्यवस्था अबको विकल्प हो। त्यसको शासकीय स्वरूप, त्यसको धेरै आयामहरू छ, त्यो विषयमा अहिले नै हेर्दा हामीले भनिहाल्न त सक्दैनौँ। तर त्यो चाहिँ हाम्रो मैले स्वदेशी सनातन प्रज्ञा भनेपछि त्यहाँ जाँदाखेरि चाहिँ त्यसको के के हुन्छ, मैले अभिषेक परम्पराको कुराहरू गरेँ। फेरि अभिषेक भन्ने बित्तिकै यो त राजावादी रहेछ भन्ने पनि बजारमा अलिअलि आएको छ, त्यो पनि होइन।
नेपाल राष्ट्रिय राजनीतिक गुरुकुल र स्वदेशवादी अभियानले वर्तमान राजनीतिक परिस्थितिबारे 7 बुँदे दृष्टिकोणहरू प्रस्तुत गरेका थिए। रामेछाप मन्थली नगरपालिका 6 स्थित तामाकोशी नदीमा मंगलबार भएको यात्रुवाहक बस दुर्घटनापछि उत्पन्न विवाद समाधानका लागि जिल्ला प्रशासन कार्यालय रामेछापमा स्थानीय प्रशासन र पीडित परिवारबीच सहमति भएको छ। सहमति भएसँगै रोकिएको पोस्टमार्टम प्रक्रिया अघि बढ्ने भएको छ। मृतकका परिवारलाई प्रचलित कानून बमोजिम पाउनुपर्ने क्षतिपूर्ति तत्काल उपलब्ध गराउने व्यवस्था गर्ने सहमति प्रशासन र यातायात व्यवसायीबीच भएको हो। दुर्घटनामा संलग्न सवारी चालकलाई प्रचलित कानून बमोजिम कडा कारवाही प्रक्रिया अघि बढाउने सहमति पनि भएको छ। दुर्घटना चालकको लापरवाहीका कारण भएको भन्ने पीडित पक्षको दावी बमोजिम थप सुविधा उपलब्ध गराउन सम्बन्धित पक्षलाई अनुरोध गर्ने सहमति पनि भएको छ। रामेछाप भित्र नै तथा जिल्लाभित्र सञ्चालन हुने सवारी साधनमा सीमा नाका तथा अन्य चेकपोइन्टमा प्रहरी इकाइबाट अनिवार्य चेक जाँच गर्ने, यात्रु संख्या, सवारी प्रवेशको समय लगायतका विवरण अभिलेख राख्ने व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिइने भएको छ। दुर्घटनामा 12 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता छन्। 8 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। पीडित पक्ष र प्रशासनबीच क्षतिपूर्ति, उपचार, कानूनी कारबाही तथा खोजी कार्यका विषयमा सहमति नहुँदा मृतकको शव परीक्षण हुन सकेको थिएन। सहमतिपछि अस्पतालमा रहेका शव परीक्षण गरी आफन्तलाई बुझाउने प्रक्रिया सुरु गरिने प्रशासनले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले नेपालमा सडक सुरक्षा प्रमुख चुनौतीका रूपमा उभिएको बताएका छन्। उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले आज आयोजना गरेको सडक सुरक्षा कार्यशालामा उनले सडक सुरक्षा चुनौतीपूर्ण बन्दै गएको बताएका हुन्। यातायातको माध्यमबाट जीवन सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने पूर्व शर्त सडक यातायात भए पनि सडक सुरक्षाको विषय निकै संवेदनशील बन्दै गएको उनको भनाइ छ।
विषय असाध्यै एउटा बर्निङ इस्युको रूपमा अहिले हाम्रो सामु रहेको छ, किनभने हामीले यातायातको माध्यमद्वारा हाम्रो जीवनलाई सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने यो पूर्व शर्तको रूपमा सडक यातायात रहेको भए तापनि सडक सुरक्षाको विषय चाहिँ निकै संवेदनशील हुँदै गइरहेको अवस्था हामी देख्छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्य सिटौलाले तीन तहका सरकारबीच कानूनी असमानताले सार्वजनिक यातायात क्षेत्र
देशका मुख्य सहरहरूमा चाहिँ विभिन्न तरिकाबाट नेपाल सरकारको यो चाहिँ अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार छन्, तीन तहका सरकार, तीन तहका नियम, तीन तहको कानुन। सङ्घीय सरकारले पहिलो कानुन बनाउने त सङ्घीय सरकारले हो। सङ्घीय सरकारको कानुनभन्दा अर्को तलतिरकोले बनाउने, माथितिरको बनाउने, यता बनाउने उता बनाउने ठुलो चपेटामा नेपालको सार्वजनिक यातायात क्षेत्र परेको छ र त्यो कारणले पनि दुर्घटना एउटा बढिरहेको छ। उनले स्थानीयले बनाउने हो कि प्रदेशले बाटो बनाउने हो कि उसले बनाउने हो कि भन्ने कुराको एउटा परिस्थिति छ। यो तपाईँ हामीलाई सबलाई जगजाहेरै छ।
सिटौलाले सवारी साधन दर्ता, इजाजत र रुट पर्मिट दिने निकायहरूले जथाभावी अनुमति दिँदा समस्या झन जटिल बनेको बताए। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले तीव्र सहरीकरण, जनघनत्व वृद्धि र सवारी साधनको निरन्तर विस्तारले यातायात व्यवस्थापन प्रणालीमा असाधारण दबाव सिर्जना गरेको बताए।
आज हामी दिगो योजना, तथ्यमा आधारित विश्लेषण, डाटा सेन्ट्रिक डिसिजन प्रोसेस अङ्गीकार गर्दै ट्राफिक व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी, पारदर्शी र प्रविधि मैत्री बनाउने दिशातर्फ उन्मुख छौँ। विशेष गरी रोड सेफ्टी, सवारी दुर्घटना, सडक सुरक्षा सुदृढीकरण र सुरक्षित यातायात सेवाको सुनिश्चितताका लागि हामीले सचेतनामूलक कार्यक्रम, विभिन्न व्यापक रूपमा विस्तारित ट्राफिक सप्ताह, प्रविधि विस्तार तथा संस्थागत समन्वयलाई प्राथमिकता दिँदै विशेष गरी यो सचेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राखी अगाडि बढ्दै आएका छौँ।
प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले सडक पूर्वाधार विस्तार, सार्वजनिक यातायात सुदृढीकरण तथा प्रविधि मैत्री ट्राफिक व्यवस्थापन सवारी वृद्धि दरसँग समानान्तर हुन नसक्दा ट्राफिक जाम, सवारी दुर्घटना, प्रदूषण, अव्यवस्थित पार्किङ तथा अनुशासनहीन सवारी सञ्चालन जस्ता समस्या बढ्दै गएको बताए। कार्यशालामा सहभागीहरूले सडक सुरक्षालाई प्रभावकारी बनाउन एकीकृत नीति, कडा कार्यान्वयन र सबै सरकारवालाबीच समन्वय आवश्यक रहेकोमा जोड दिएका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा विद्यालय केन्द्रित खोप ह्युमन प्यापिलोमा भाइरस HPV कार्यक्रम सञ्चालन गरिएको छ। पाठेघरको मुखको क्यान्सर रोकथामका लागि माघ 25 गतेदेखि यहाँ कार्यक्रम सुरु भएको हो। माघ 29 गतेसम्म सञ्चालन हुने यो कार्यक्रम अन्तर्गत करिब 802 जनालाई HPV खोप लगाइने भएको नगरपालिकाले जनाएको छ। सिद्धार्थनगर नगरपालिकाभित्र रहेका कक्षा 6 मा अध्ययनरत किशोरीहरूलाई लक्षित गरेर खोप लगाइएको हो।
हामीले चाहिँ सिद्धार्थनगर नगरपालिकामा स्कुललाई टार्गेट गरेर अस्तिदेखिबाट चाहिँ हाम्रो स्वास्थ्य शाखा, शिक्षा शाखा र हामी आफै बसेर चाहिँ यति मुनिका नानीहरूलाई चाहिँ लगाउनु पऱ्यो। पोहोरदेखि सुरु भएको थियो हाम्रो यो HPV खोप चाहिँ।
अहिले हामी सँगै हिँड्दा पनि राम्रो सचेतन भएको छ। कुनै कुनै समुदायले चाहिँ खोप लाउने नै मान्नुहुन्न। आज चाहिँ म धेरै ठाउँमा गइसकेपछिबाट मैले प्रिन्सिपलहरूलाई चाहिँ त्यो नानी आउनुभएको छैन भने उहाँको बुवा आमासित सहजीकरण गर्नुहोस् भनेको छु आज चाहिँ।
यो सिद्धार्थनगर नगरपालिकाभित्र रहेका कक्षा 6 मा पढ्ने किशोरीहरूलाई लक्षित कार्यक्रम रहेको हुनाले कक्षा 6 भित्रका 802 जना किशोरीहरूलाई हामीले यो खोप लाउँदैछौँ र विद्यालय बाहिर रहेका त्यो उमेर समूहभित्रका विद्यालय बाहिर रहेका किशोरीहरूले पनि यो खोपको मौका लिनेछन् र यो सिद्धार्थनगर नगरपालिकाभित्र 18वटा माविमा केन्द्र राखेर हामीले अहिले सञ्चालन गरेका छौँ र यो 25 गतेदेखि 29 गतेसम्म यो खोप सञ्चालन हुनेछ। खोप सुरक्षित छ, भरपर्दो छ, प्रभावकारी छ। त्यसले गर्दा सबैलाई ढुक्क भएर प्रयोग गर्नको लागि म हार्दिक अनुरोध गर्छु र त्यो अफवाहहरू फैलाइएका छन् त्यसका पछाडि नलाग्न।
सिद्धार्थनगरका 18वटा विद्यालयमा खोप केन्द्र राखेर कार्यक्रम सञ्चालन गरिएको छ। एचपीभी खोप लगाउन छुट भएका कक्षा 6 मा अध्ययनरत छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोप सेवा फागुन 1 गते सिद्धार्थनगर नगरपालिकाका 9वटा आधारभूत स्वास्थ्य केन्द्रमा सञ्चालन हुनेछ। पर्वतको जलजला गाउँपालिकाले कालीगण्डकी नदीको किनारमा रहेका सबै शवदाह चालु आर्थिक वर्षभित्र नै निर्माण सम्पन्न गर्ने गरी आयोजना सुरु गरेको छ। संघीय सरकारको 2 करोड 58 लाखको लागत साझेदारीमा गाउँपालिकाले 18 ठाउँका शवदाह स्थल पूर्वाधार निर्माण गरेर व्यवस्थित गर्न लागेको हो। लेकफाट, बनमडे, डाँडा कटेरी, लोप्रे, कुवापानी, बनौ लगायत जनजाति बस्तीको माथिल्लो क्षेत्रका घाटहरूलाई पनि व्यवस्थित गर्न लागि छ।
गाउँपालिकाले चाहिँ यो आर्थिक वर्ष 2082-83मा राष्ट्रिय योजना आयोगमा चाहिँ कार्यक्रम प्रस्ताव पेश गरेर समपूर्वकमा चाहिँ आधा पैसा गाउँपालिकाको, आधी पैसा राष्ट्रिय योजना आयोगबाट मागेर चाहिँ हामीले जलजला गाउँपालिकाभित्र रहेका 18वटा घाटहरू चाहिँ बनाउँदैछौँ।
पानी परेको अवस्थामा पनि शव जलाउन मिल्ने गरी सतल, घाटमा पुग्ने पदमार्ग, कपडा फेर्ने ठाउँ, मलामी बस्ने आश्रय स्थल, शौचालय, पानी, विद्युतको व्यवस्था मिलाउन पूर्वाधार निर्माण गरिने तयार पारिने बताइएको छ। शवदाह स्थल नजिकै हिन्दू मृत्यु संस्कारमा आवश्यक पर्ने बर र पीपलको बिरुवा समेत रोपिने भएको छ। झापामा सवारी दुर्घटना बढेसँगै न्यूनीकरण गर्ने उद्देश्यले लापसे र मापसे परीक्षणलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले तीव्रता दिएको छ। मुख्य राजमार्ग सहित सीमावर्ती क्षेत्रमा चालकहरूले लागू पदार्थ सेवन र मादक पदार्थ सेवन गरेको अवस्थाबारे जाँच गर्न थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ।
दर्शक महानुभाव, झापा जिल्लामा अहिले पछिल्लो समय सवारी दुर्घटनाको संख्या बढ्दै गएको छ र एसियन हाइवे अहिले निर्माणाधीन अवस्थामा छ। एसियन हाइवे निर्माणाधीन अवस्थामा हुँदा अहिले ठाउँ ठाउँमा विभिन्न कलभर्टहरू, नालीहरू निर्माण गरिएका छन्, जसको कारणले पनि यहाँ अहिले सडकमा चाहिँ आवत जावत गर्न यात्रुहरूसहित अन्य गन्तव्यमा पुग्ने नागरिकलाई सास्ती हुँदै आएको छ। पछिल्लो समय झापामा सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या समेत बढ्दै गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले आफ्ना विभिन्न मातहतका ट्राफिक प्रहरी पोस्ट मार्फत ट्राफिक सचेतनासँगै दुर्घटना न्यूनीकरणका लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहे तापनि यसले यो न्यूनीकरण हुन सकेको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाए अनुसार साउन यता यो चालु आर्थिक वर्षको साउन यता माघ 28 गतेसम्म 44 जनाले सडक दुर्घटनामा परी ज्यान गुमाएका छन्। त्यसैगरी अहिले दुर्घटनाको संख्या चाहिँ चालु आर्थिक वर्षको साउनदेखि माघको 28 गतेसम्म 992 वटा सवारी दुर्घटना भएको प्रहरीको तथ्याङ्क छ। साउनदेखि माघ महिनासम्म जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले 12,928वटा सवारीलाई कारवाही गर्दा 1,79,01,136 रुपियाँ राजस्व समेत सङ्कलन गरेको छ। 30,492 चालक सङ्घ संस्था सहित अन्य नागरिकलाई, सर्वसाधारण नागरिकलाई सचेतना प्रदान गरेको र 1165वटा चालु आर्थिक वर्षमा चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यसैगरी सवारी दुर्घटनाहरू दैनिक रूपमा बढिरहँदाखेरि ट्राफिक प्रहरीले लापसे लागु पदार्थ परीक्षण र मापसे मादक पदार्थ परीक्षणलाई पनि अहिले तीव्रता दिएको छ।
दुर्घटनाको कारणहरूमा विविध कारणहरू छन्। त्यसमध्येको कारणहरूमा अब कतिपय त सडकको स्थितिको कारणले गर्दाखेरि पनि भएको होला, तर पछिल्लो समयमा हामीले हेर्दाखेरि अलिकति सङ्ख्या दुर्घटनाको सङ्ख्याहरूमा मादक पदार्थ सेवन को चाहिँ मादक पदार्थ सेवन गरेको मान्छेहरू अलिकति दुर्घटनामा परेको सङ्ख्या अलिकति बढ्न गएको देखिन्छ।
दुर्घटनाको मुख्य कारण लापसे र मापसे समेत देखिएको कारणले गर्दा अहिले लापसे र मापसे परीक्षणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले प्राथमिकतामा राखेर यसलाई अगाडि बढाएको समेत जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले आफ्ना सीमित स्रोत र साधनका बावजुद पनि दुर्घटना न्यूनीकरणका लागि अहिले थालिरहेको जुन अभ्यासहरू छ यसलाई प्रशंसनीय मान्नुपर्छ। तसर्थ राज्य संयन्त्रले पनि लापसे र मापसे परीक्षणका लागि स्रोत साधनको उपलब्ध गराउन जरुरी देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
काठमाडौँको तारकेश्वर नगरपालिका 4 बालाजुमा सर्वसाधारण यात्रुको सुविधाका लागि निजी लगानीमा यात्रु प्रतीक्षालय निर्माण भएको छ। इनर व्हील क्लब अफ बालाजुकी अध्यक्ष समेत रहेकी श्रेष्ठद्वारा निर्माण गरिएको प्रतीक्षालयको एक कार्यक्रमबीच उद्घाटन गरिएको छ। बढ्दो यातायात चापका कारण यात्रुहरूलाई सवारी साधन पर्खन उपयुक्त स्थानको अभाव देखिएपछि प्रतीक्षालय निर्माण गरिएको हो।
पहिला चाहिँ उहाँले प्रस्ताव राख्नु भएको थियो। त्यो बेलामा चाहिँ एउटा प्रतीक्षालय बस पार्कको लागि भनेर पहिला उहाँले प्रस्ताव गर्नुभएको यो शेषमतीमा भनेर प्रस्ताव राख्नुभएको थियो। शेषमतीमा त्यो जामको कारणले त्यहाँ प्रतीक्षालय अहिले बस स्टप नभएको कारणले चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेँ। अब यो बस पार्क यहाँ पनि भएको र साथसाथै यो तिन चारवटा बाटोको यो 5 नम्बर जाने अनि 6 नम्बर जाने पनि यही बाटो मूल बाटो भएको र यहाँ अहिले हालसालै यहाँ बस पार्क पनि भएको र यो सार्वजनिक शौचालय समेत यहाँ नजिक भएको र हाम्रो चाहिँ यो बोर्ड पनि नजिक भएकोले चाहिँ मैले यो ठाउँमा राखे कस्तो होला भनेर मैले प्रस्ताव राख्दाखेरि चाहिँ उहाँले सहर्ष स्वीकार गर्नुभयो।
म यो प्रतीक्षालय बनाएको त यात्रीहरूको सुविधाको लागि बनाएको हो होइन। म यो यसमा आएको घर मेरो उता पनि छ कि यहीँ बाइपासमा, यहाँ यसो हेर्दाखेरि यहाँ एकदम जरुरत पनि देखेँ। त्यसमा यो यहाँ एउटा बस स्ट्यान्ड गरेर राखिदिन पाएको भए, प्रतीक्षालय राखिदिन पाएको भए कति सुविधा, यात्रीहरूलाई कति सुविधा हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला, त्यो सोचमा थिएँ। तर मैले ठ्याक्क त्यो राख्ने ठाउँ पनि ठ्याक्क भयो, वडा अध्यक्षले पनि दिनुभयो। हाम्रो यिनीहरू क्लब बालाजुले भन्नुभयो, बालाजुको दिदी मुना दिदीले पनि मलाई यहीँ, म उहाँलाई सल्लाह मागेको थिएँ, उहाँले पनि यहीँ देखाइदिनु भयो। अनि म यही कारण यहाँ गरेको हो।
र अझ म इनर व्हील क्लबसँग एउटा अनुरोध के पनि गर्न चाहन्छु भने उहाँ वडा अध्यक्षज्यू ज्यादै सहज हुनुहुन्छ। यस्तै चाहिँ नि कार्यहरू चाहिँ नि क्रमशः अरू पनि ठाउँहरूमा चाहिँ नि क्रमशः चाहिँ नि गरिदिनु हुन चाहिँ नि अझ सबैसँग अनुरोध गर्दै चाहिँ नि म आफ्नो दुई शब्द यही।
इनर व्हील क्लबले सामाजिक सेवा, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, बालबालिकाको हित तथा विपद राहत लगायत क्षेत्रमा योगदान दिँदै आएको छ। पछिल्लो समय सामुदायिक विद्यालयप्रति अभिभावकको रुचि बढ्दै गएको छ। सामुदायिक विद्यालयमा जीवन उपयोगी सिप, विज्ञान र प्रविधिका कुरा र आत्मरक्षाका कार्यक्रम विभिन्न प्रदर्शन गर्न थालेपछि बाँकेको कोहलपुर स्थित शिवशक्ति आधारभूत विद्यालयप्रति आकर्षण बढ्न थालेको छ।
विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित नगरेर उनीहरूको दैनिक जीवनमा उपयोगमा आउने क्रियाकलापमा अध्ययन गराउन थालेको बाँकेको कोहलपुरमा रहेको शिवशक्ति आधारभूत विद्यालय कोहलपुर क्षेत्रमै नमुना विद्यालय बनेको छ। शैक्षिक सामग्री प्रदर्शनीले विद्यार्थीको पढाइलाई थप टेवा पुग्ने विश्वास विद्यालयले लिएको छ।
विद्यार्थीहरूले आफ्नो शैक्षिक क्रियाकलापमा अध्ययनको साथसाथै त्यसलाई व्यवहारिक बनाउन लागि यो कार्यक्रम आयोजना गरिएको हो र यस्ता कार्यक्रमहरू हामीले गत वर्ष पनि सञ्चालन गरेका थियौँ। यो वर्ष अलि उत्कृष्ट छ। अभिभावकहरूको असाध्यै उत्साह पनि छ र विद्यार्थीहरू पनि लगनशील हुनुहुन्छ र सामुदायिक विद्यालयमा यस क्षेत्रमा यो सायद मलाई लाग्छ आधारभूत तहको पहिलो कार्यक्रम हो।
विभिन्न विधासँग सम्बन्धित रहेर आयोजना गरिएको विद्यार्थीद्वारा निर्मित शैक्षिक प्रदर्शनीमा माटोबाट बनाइएका भाँडाकुँडी, जलविद्युत, हाइड्रो पावर, सोलर प्रविधि, हावाबाट बिजुली कसरी निस्कन्छ जस्ता विज्ञान प्रदर्शनीले विद्यार्थीको क्षमता विकासमा थप टेवा पुग्ने विद्यार्थी बताउँछन्।
वायु विद्युत, सोलर विद्युत र जलविद्युत पर्दछन्। यो हाम्रो देशको आर्थिक उन्नतिको लागि पनि सफल र सक्षम रूपमा मानिन्छ।
विद्यार्थीको सक्रियतामा विद्यालयमा च्याउ खेती, हरियो साग, खुर्सानी, धनियाँ, काउली, लसुन लगायतका तरकारी उत्पादन गरेका छन्। साथै प्रदर्शनीमा पानी शुद्धिकरणको प्रयोगात्मक प्रविधि, बेमौसमी तरकारी उत्पादनका लागि टनेल प्रविधि प्रदर्शनी गरिएको छ। दैनिक उपयोगमा आउने यस्ता प्रयोगले विद्यार्थीहरूलाई थप बलियो र सशक्त बनाएको छ।
प्रदर्शन गरिरहेको छौँ। हामीले 3D सेपहरू बनाएको छु म्याथको, जुनमा कोन अनि cone, square, prism, circle, cylinder, prism, क्युबहरू रहेका छन्।
शिवशक्ति आधारभूत विद्यालय कोहलपुर क्षेत्रमा अब्बल विद्यालय बनेको छ। विद्यार्थीले कक्षा 1 देखि 5 सम्म अंग्रेजी भाषामा पढ्दै आएका छन्। आफूले देख्दै आएका वस्तुहरूलाई तस्बिरका माध्यमबाट प्रदर्शनीमा राखिएको छ। आत्मरक्षाका लागि तेकन्डो विषयलाई विषयवस्तुकै रूपमा समेटेर अगाडि बढाउनु सकारात्मक रहेको छ।
प्रयोगात्मक जीवन उपयोगी हो, जसले सिकाइलाई गर्दै र सिक्दै लर्निङ बाई डुइङ भन्छ, त्यसलाई सहयोग गर्छ र शैक्षिक सामग्री मार्फत सिकाउने विद्यार्थीलाई शैक्षिक सामग्री निर्माण गर्न इन्भल्भ गराउनु भनेको इन्क्लुसिभ एजुकेसन हो, सहभागितामूलक सिकाइ, जसले विद्यार्थीलाई प्रत्यक्ष रूपमा आफैले गएर आफै सिक्ने पाठ्यक्रमले जुन निर्धारण गरेको उद्देश्य हासिल गर्न सहयोग गर्छ। पहिले कसरी सामग्री बन्दो रहेछ, जस्तै कसरी हाइड्रो पावर बन्दो रहेछ, कसरी बिजुली चल्दो रहेछ भन्ने कुरा विद्यार्थीहरूले जुन प्र्याक्टिकल बनाउन सिकाउनु भएको छ सरहरूले, एकदमै व्यावहारिक जीवन उपयोगी छ।
इच्छा शक्ति भयो भने सामुदायिक विद्यालय सबै विद्यार्थीको रोजाइ बन्ने र प्रविधिमा समेत विद्यार्थीले फड्को मार्ने पक्का देखिन्छ। एबी न्युज खबर एचडीका लागि मरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एबी न्युज एट बिजनेस। विराटनगर रानी भन्सार आईसीपीमा ट्रान्स नेपाल टीआरएसले भन्सार यार्डको ठेक्का पाएपछि पार्किङ शुल्कमा विवाद भएको छ। यार्डमा पार्किङमा भएको सवारीलाई गन्तव्यमा जान पास नदिएको कारण विवाद हुँदा कार्यालयमा तोडफोड समेत भएको छ। भन्सार यार्डको व्यवस्थापनको जिम्मा पाएको ट्रान्स नेपाल टीएसका केही व्यक्तिहरूले सफ्टवेयरमा समस्या आएको देखाउँदै मालवाहक सवारी साधनलाई पास नदिँदा विवाद भएको हो। विवादपछि तोडफोडमा उत्रिँदा भन्सार कार्यालयमा क्षति समेत पुगेको छ भने भन्सार एजेन्ट देवकी शर्मामाथि हातपात भएको छ। तेस्रो मुलुकबाट आएका मालवाहक सवारी साधनले भन्सार यार्डमा पार्किङ गर्दा प्रतिदिन 1000 रुपियाँ शुल्क बुझाउनु पर्ने प्रावधान छ। तर सफ्टवेयर बिग्रिएको बहानामा मालवाहक सवारी साधनबाट बढी रकम असुल्न टीआरएस कम्पनी लागि परेको भन्सार एजेन्टहरूको आरोप छ। विवादका कारण 300 भन्दा बढी मालवाहक सवारी साधन भन्सारमै अड्किएका छन्। सड्ने, गल्ने र खाद्यान्नको सामग्रीलाई भन्सार तिरेको 2 घण्टाभित्र गन्तव्यमा जान पास दिनुपर्ने नियम भन्सार कार्यालयको रहेको छ। तर विवादका कारण समयमै भन्सारबाट मालवाहक सवारी साधन गन्तव्यमा जान सकेका छैनन्। नेपाली बजारमा आज सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलामा 100 रुपियाँले घटेर 3,06,500 रुपियाँ कायम भएको छ। अघिल्लो कारोबार दिन बुधबार छापावाल सुन तोलामा 3,06,600 रुपियाँमा कारोबार भएको थियो। यस्तै बिहिबार चाँदीको मूल्य भने बढेको छ। बुधबार तोलामा 5,290 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार बढेर 5,340 रुपियाँ कायम भएको महासंघको भनाइ छ। महासंघका अनुसार बिहिबार प्रति तोला प्रति 10 ग्राम सुनको मूल्य 2,62,775 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 4,578 रुपियाँमा कारोबार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
मछिन्द्र फुटबल क्लब सातौं झापा गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। मलेसियाको एनपेनाङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मछिन्द्रले सेमिफाइनलमा त्रिभुवन आर्मी फुटबल क्लबसँगको भेट पक्का गरेको छ। खेलको 19औं मिनटमा सनी श्रेष्ठले गोल गर्दै मछिन्द्रलाई अग्रता दिलाएका थिए। मछिन्द्रका जोरिल्लाले खेलको 80औं मिनटमा गोल गरी टिमलाई जित दिलाए। मलेसियाका लागि एकमात्र गोल खेलको 60औं मिनटमा जोन जिडेनाले गरेका थिए। खेलको प्लेयर अफ the match विजेता टिम मचिन्द्रका जोनाथन जोरिल्ला घोषित भए। उनले नगद 25,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। शुक्रबारको पहिलो सेमिफाइनल खेल आयोजकको टिम झापा 11 एएफसी र सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लब बीच हुनेछ। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 7,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले यामाहा कम्पनीको एउटा मोटरसाइकल प्राप्त गर्ने आयोजकले जनाएको छ। विद्यागत तर्फ उत्कृष्ट कोच, हाई स्कोरर र उत्कृष्ट गोलकिपरले जनही 35,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ। अब पालो खास खास खबरको। काठमाडौँको शङ्खरापुर 3 फेदीमा बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। बस आफै अनियन्त्रित भएर 2 मिटर पर रहेको टहरामा ठोकेर दुर्घटना भएको प्रहरीले जनाएको छ। बसमा सवार 32 जना मध्ये 4 जना घाइते भएका हुन्। महोत्तरीमा खेत जोतिरहेको ट्र्याक्टरको रोटाभेटरले काटेर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी मटिहानी नगरपालिका 4 मजौराका इमराइन राइनको छोरी फरहाना खातुन र सिराहाको सिराहा नगरपालिका 11 मरडा बस्ने सम्तुला राइनको छोरी रपिया खातुन रहेका छन्। ट्र्याक्टरले खेत जोतिरहेको अवस्थामा ट्र्याक्टरमा बसेका दुवै बालिका अचानक लडेर रोटाभेटरले काटिँदा दुवैजनाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बादल लाग्ने र बाँकी भूभागमा मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। को लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।